नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म राधाकृष्ण धिताल। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनको मिति नजिकै छ। यतिखेर नेपाली काङ्ग्रेसभित्र र काङ्ग्रेस जनमा पनि काङ्ग्रेसमा नीति र नेतृत्वको बहस बडो सघन ढङ्गले भइरहेको छ। अहिले नेतृत्व कसले गर्ने अब नेपाली काङ्ग्रेसको सँगसँगै नेपाली काङ्ग्रेसमा नीति किन ओझेल पर्छ नेतृत्वका अगाडि, यी दुईटा प्रश्नले अहिले बृहत ठाउँ लिइरहेका छन्। जनचासो, चर्चा, परिचर्चा र बहसको विषय पनि बनिरहेको छ। आज यही विषयमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसको अबको महाधिवेशन, अबको नेतृत्व, नेपाली काङ्ग्रेसले अब अँगाल्नुपर्ने नीति लगायतका समग्र काङ्ग्रेस राजनीतिका हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। कुराकानीका लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ लामो समयदेखि नेपाली काङ्ग्रेसलाई नजिकैबाट चिन्नुभएका वरिष्ठ पत्रकार हरिहर बिरही। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
मैले थोरै पृष्ठभूमिमा पनि भने, काङ्ग्रेस महाधिवेशनको रनको यतिखेर काङ्ग्रेस जन्म पनि र गैर काङ्ग्रेसमा पनि देखिन्छ, विभिन्न विचार विश्लेषणहरू हुन्छन् र एउटा सघन प्रश्न जहीँसुकै अहिले मिडियामा, पत्र पत्रिकामा, आर्टिकलमा, विचारमा देखिन्छ, काङ्ग्रेसमा नीतिभन्दा नेतृत्व प्रभावशाली हुँदै गयो, नेतृत्व सघन हुँदै गयो भन्ने, किन त्यस्तो भइरहेको छ? त्यस्तै हो सिचुएसन?
तपाईँको विश्लेषण लगभग सही नै हो। अहिले त्यो यथार्थ, कटु यथार्थ हो। र नेपाली काङ्ग्रेस एउटा पार्टी मात्रै नभएर देशको एउटा शक्ति बनेको छ। यसले उठाएका मुद्दाहरूलाई जनताले ग्रहण गर्दै गएका छन्। जनताले मात्रै होइन, नेपाली काङ्ग्रेसले अपनाएको सिद्धान्त दर्शनसँग असहमत दलहरू पनि क्रमिक रूपमा त्यही दिशामा गइरहेको अवस्था रहेको छ। तर यसलाई अझ समय अनुकूल परिमार्जन गर्ने सन्दर्भमा पार्टीले जुन खालको भूमिका निभाउनु पर्ने हो त्यो निभाउन नसकेको अहिले मात्र होइन, धेरै यसअघिका अधिवेशनहरू हेर्ने हो भने पनि अधिवेशन ठ्याक्कै चुनावमा मात्रै केन्द्रित भएको जस्तो, व्यक्तिमा मात्रै केन्द्रित भएको जस्तो देखिने गरेको हुन्छ। र नीति कार्यक्रम अन्तिम समयमा पास गर्छ सम्बन्धित समितिले र त्यसलाई मुद्रण गर्ने समय महाधिवेशन सुरु भइसक्दा समय पनि एउटा नेताले एउटा कुरा भन्ने, अर्को नेताले अर्को कुरा भन्ने र थकेर मेट गर्ने, पेस्ट लगाउने जस्ता कामहरू भइरहेका हुन्छन्।
हेर्न पनि पायो हुँदैन मान्छेले।
र कार्यकर्ताहरू काम एकचोटि पढेर सुनाइदिने, त्यसपछि सबैले थपडी बजाउने। मानौँ कि कार्यकर्ताहरू एउटा विचार भएका सदस्यहरू नभएर भेडा बाख्रा जस्तै हुन् कि भन्ने खालको मानसिकता नेताहरूले राखेको जस्तो देखिन्छ। नेपाली काङ्ग्रेस एउटा ठुलो विचार भएको पार्टी हो। यस आफ्नो विचारप्रति यसले गौरव गर्नुपर्दछ। त्यस कारणले पनि यो एउटा पार्टी मात्रै नभएर देशको एउटा ठुलो शक्तिको रूपमा बनेको छ। अहिलेको अवस्थामा त झन् यसका जिम्मेदारी र चुनौतीहरू थपिँदै गएको अवस्था छ। एकातिर दर्शन र मूल्य मान्यता यसको विजय भइरहेको छ, तर पनि हेर्ने हो भनेदेखि समग्र रूपमा नेपाली काङ्ग्रेस पूर्ण बहुमतको अवस्थामा अहिले छैन।
तर नि हरिहरजी, जस्तै नेतृत्व पनि नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्ने हो भने, विरासतलाई हेर्ने हो भने नेतृत्व पनि बडो महत्त्वपूर्ण रहँदै आएको छ। बीपीदेखि हेर्ने हो भने, गणेशमानदेखि हेर्ने हो भने, किसुनजीसम्म आएर हेर्ने हो भने, त्यस पछाडि गिरिजाप्रसाद कोइराला आएर हेर्ने हो भने नेतृत्व प्रभावकारी, प्रभावशाली पनि भएको छ नि। यो अवस्थामा नेपाली काङ्ग्रेसको अबको नेतृत्व कसले गर्नुपर्छ, कस्तो व्यक्तिले गर्नुपर्छ?
अब नेतृत्वको मामलामा हेर्ने हो भनेदेखि यति महत्त्वपूर्ण नेतृत्व नेपाली काङ्ग्रेसले पायो जो अरू पार्टीले पाउन पार्टीभित्र देखिएन। तर के पनि देखियो नेपाली काङ्ग्रेसको सौभाग्य अथवा दुर्भाग्य भन्नुपर्छ कि बीपी कोइरालाको जब निधन भयो, धेरै मानिसमा यस्तो निराशा व्याप्त भएको थियो कि अब काङ्ग्रेस सकिने त होइन, कसरी अगाडि बढ्न सक्छ, खोइ विचारशील नेता खोइ भनेर त्यो बेलामा पनि यो प्रश्न उठेको थियो, जब कि किसुनजी र गणेशमानजी जस्तो नेता सक्रिय नै हुनुहुन्थ्यो। त्यही पनि काङ्ग्रेस त्यो सङ्कटबाट गुज्रेर आयो। गणेशमानजीको देहावसानपछि फेरि त्यस्तै एउटा रिक्तता महसुस गर्यो। किसुनजीको निधनपछि पनि अब त खोइ, अब त सब फुच्चेहरूको हातमा जाने भयो भन्ने खालको स्थिति आयो। अब अहिले सुशील कोइरालाको निधनपछि पनि लगभग त्यस्तै एउटा प्रश्न लामो समय लिनुभयो र सुरुमा गिरिजाबाबुले लिँदाखेरि गिरिजाबाबुबाट पनि पार्टी चलाएर भन्ने पनि थियो।
त्यो बिचमा गिरिजाप्रसादले लामो नेतृत्व गर्नुभयो,
तर अहिले के देखिन्छ भने गिरिजा कोइराला एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा स्थापित भएर जानुभयो। त्यो नेपाली काङ्ग्रेस अहिले जन्मेको पार्टी होइन, यसले धेरै उतार चढाउ, आँधी हुरी सब बेहुरी र यो अवस्थामा आएको पार्टी हो। त्यसैले मलाई लाग्छ अहिलेको जुन तपाईँले उठाउनुभयो अब को हुनसक्छ भनेर, कोही होला, तर जो भए पनि अलिकति विचार बाहिर ल्याएर वैचारिक रूपको प्रतिस्पर्धा भएको भएदेखि पार्टीले एउटा नयाँ आयाम थप्दै अझ अगाडि बढ्न सक्थ्यो।
जो भए पनि केही फरक पर्दैन।
तर यथास्थितिको रूपमा चलाउनलाई चाहिँ,
जो भए पनि हुन्छ।
यथास्थितिको रूपमा चलाउनलाई त जो भए पनि चल्ला, तर अहिले चाहिँ अलिकति नेपाली जुन खालको चुनौती र जिम्मेदारी नेपाली काङ्ग्रेस सामु आएको छ, यस अवस्थामा चाहिँ अलिकति वैचारिक छलफलको आवश्यकता काङ्ग्रेसमा थियो र जुन गुटको सन्दर्भ छ त्यो पनि एउटा वैचारिक किसिमले म सभापति भएँ भनेदेखि पार्टीलाई यो ठाउँमा लिएर जान्छु। जस्तो कि प्रतिस्पर्धामा जहाँ पनि प्रतिस्पर्धा हुन्छ, कुनै ब्याङ्कको अथवा कुनै कम्पनीको सिइओ नियुक्त गर्दाखेरि पनि तपाईँ हुनुभयो भने कहाँ पुर्याउनुहुन्छ, यो फ्रेममा यो ऐन कानुनमा बसेर काम गर्दाखेरि भनेर भनिन्छ। र साधारण खालको जिम्मेदारी दिँदाखेरि पनि तपाईँले आफ्नो कार्यकालमा सङ्गठनलाई कसरी अगाडि बढाएर लैजानुहुन्छ भन्ने हुन्छ। तर काङ्ग्रेसमा त्यो कुरा देखिएको छैन अहिलेसम्म पनि, जबकि हुनुपर्ने हो। म सभापति भएँ भनेदेखि पार्टीभित्र देखिएका यो विकृतिलाई यसरी अन्त्य गर्दछु, यो समस्याको यसरी निदान गर्दछु र यहाँ लिएर पुर्याउँछु आफ्नो कार्यकालभरिमा भन्नुपर्नेमा कुनै नेताहरू त्यो विषयमा लागिरहेका छैनन्।
अहिलेको बहस त झन्
कसरी चुनाव जित्ने, कसरी चुनाव जित्ने, कसरी कार्यकर्ताहरूलाई आफ्नो अधीनमा पार्ने र कार्यकर्तालाई सहमत गराउनको निम्ति वैचारिक कुरा, नीतिगत कुरा जो उम्मेदवारीहरू छन् उनीहरूबिच केही पनि मतभेद देखिएको छैन। त्यस कारणले एउटा नेपाली काङ्ग्रेस जस्तो एउटा विचारशील, एउटा सिद्धान्तमा आधारित, एउटा दर्शनमा आधारित पार्टीभित्र यस्तो जडता, विचारको जडता हुनु चाहिँ एउटा अहिलेको अवस्थामा त्यो सङ्गठनको लागि एउटा अभिशापपूर्ण स्थिति हो।
लामो समय तपाईँले नेपाली काङ्ग्रेसलाई हेर्दा यस्तो तपाईँले अहिले भने जस्तो विचारको खडेरी देखिनु अहिलेको समयमा सबभन्दा चरम भएको हो।
अहिले आकाङ्क्षा पनि बढेको हो, बढी शिक्षित व्यक्तिहरू, विचारवान व्यक्तिहरूको प्रवेश पनि बढी भएको हो। युवा पुस्ता जो एउटा लोकतन्त्र मात्रै, राजनीति मात्रै होइन, एउटा राजनीतिक सङ्गठनको माध्यमबाट मुलुकको धेरै कुरो परिवर्तन गर्न सकिन्छ भन्ने चाहना राखेर आएका त्यस्ता व्यक्तिहरूको पनि एउटा ठुलो जमात छ। स्वदेशमा विदेशमा राम्रोसँग पढेर आएका जो जिन्दाबाद मुर्दाबादमा मात्रै सीमित नभएर एउटा मुलुकमा साँच्चै नै आफूलाई मुलुकको विकासमा समर्पित गरौँ भनेर लागेको छ। किनभने राजनीतिको शक्ति बढिरहेको छ, मुलुकको सम्पूर्ण क्षेत्रको परिवर्तनमा राजनीतिको ठुलो प्रभाव र भूमिका हुने भएको हुनाले एउटा त्यो वर्ग जसले पहिले कल्पना गरेको थिएन कि म कुनै बेला राजनीति पनि गरौँला भनेर, त्यस्ता व्यक्तिहरूको पनि प्रवेश भएको छ र उनीहरू चाहन्छन् कि सङ्गठन पारदर्शी होस्, नेतृत्व पारदर्शी होस्, जिम्मेदार होस् र एउटा नीति र कार्यक्रमसहित सङ्गठन अगाडि बढोस् भन्ने चाहना अहिले बढिरहेको छ।
अहिलेको अर्को एउटा विश्लेषण काङ्ग्रेस जनले पनि गर्छन्, काङ्ग्रेस गैर काङ्ग्रेसले पनि, मैले भने थोरै कस्तो खालको विश्लेषण भने नेपाली काङ्ग्रेस अहिले पनि 60-40मा विवादित छ, एकातिर संस्थापन पक्ष, एकातिर देउवा पक्ष भन्ने खालको। त्यो अहिले जिल्लाको अधिवेशन होस्, नगर क्षेत्रको अधिवेशन होस्, त्यहाँ प्यानलैहरू देखिए, दुईटा छुट्टै गुट प्रष्ट रूपमा देखिए, दुईटा छुट्टै विचार समूह भनौँ त्यसलाई अझ। अब त्यो अवस्थामा अर्को एउटा महत्त्वपूर्ण प्रश्न के पनि छ भने नेपाली काङ्ग्रेस भनेको एउटा कोइराला परिवारको विरासत रहेको, त्यो कोइराला परिवार अर्थात् बीपी कोइराला, त्योभन्दा अगाडि मातृका कोइरालादेखिको एउटा विरासतको पार्टी पनि हो, जसले गर्दा त्यसको नेतृत्व अझै पनि त्यही विरासत धान्नलाई त्यही परिवारका कोही सदस्यले गर्नुपर्छ अर्थात् त्यही खेमाको कोही मान्छेले गर्नुपर्छ भन्ने खालका तर्कहरू सुनिन्छन् बजारमा।
यो अलिकति यो कोइराला परिवारको बारेमा अलिकति चाहिने भन्दा अलि अतिरञ्जित किसिमले पनि आइरहेको छ। कोइराला परिवारको नेपाली राजनीतिमा, नेपाली काङ्ग्रेसमा महत्त्वपूर्ण भूमिका छ।
जस्तै कसरी
नेपाली काङ्ग्रेसलाई जन्माउनमा, हुर्काउनमा, नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका छ। त्यसलाई नेपाली जनताले हार्दिकताका साथ स्वीकार गरेका छन्, स्वागत गरेका छन्, सम्मान गरेका छन्। त्यस कारणले कोइराला परिवारको महत्त्व हुनु स्वाभाविक छ। तर काङ्ग्रेसभित्र हेर्ने हो भनेदेखि कोइरालाले नै, बीपी कोइरालाले नै आफू क्रियाशील हुँदाहुँदै सुवर्ण शमशेरलाई बनाउनु भयो, सभापति बनाउनु भयो। कोइराला परिवारको नभए पनि गणेशमानजी सभापतिभन्दा माथिल्लो स्थानमा हुनुहुन्थ्यो। अहिले हेर्ने हो भने नेपाली काङ्ग्रेसले नेताहरूको श्रृङ्खला राख्दाखेरि 5 जना राख्ने गरेको छ। त्यसमा 2 जना मात्रै कोइराला हुनुहुन्छ, 3 जना त गैर कोइरालाहरू हुनुहुन्छ। र बीपीले धेरै अरू मान्छेहरूलाई अगाडि, अरू जाति वर्ग क्षेत्रका मान्छेहरूलाई अगाडि बढाउनु भएको हो। कोइराला परिवारलाई त्यति महत्त्व बीपीले दिनुभएको होइन।
यो र त यो कोइराला परिवारबाट गरिएको विश्लेषण त्यो चाहना होइन नि, कोइराला परिवार बाहेकका मान्छेहरूले पनि त्यसरी चाहिँ धान्नुपर्छ है भन्ने खालका चेतना छ अहिले।
त्यसैले अहिले एउटा केन्द्रित आफ्नो प्रतिस्पर्धाको लागि स्वाभाविक रूपमा अहिलेको अवस्थामा कोही पनि मानिस यो वंशवाद चाहँदैन।
जुन एउटा वंशलाई को आधारमा आधारित राजनीति गरिरहेको स्थापित भएको संस्था राजतन्त्रलाई नै हटाइसक्यो। बीपीले नै लेखेको लेख राजतन्त्र भन्ने लेख बीपीले लेख्नुभएको थियो तरुण पत्रिकामा, त्यसमा उहाँले लेख्नुभएको छ वंशवादमा आधारित नेतृत्वले आधुनिक समाजको नेतृत्व गर्न सक्दैन, जिम्मेदारी पुरा गर्न सक्दैन भनेर भन्नुभएको छ। त्यसैले कोइराला परिवारलाई यो वंशवादप्रति कहिले आस्था र विश्वास भएको हो जस्तो लाग्दैन। तर कहाँ कहाँबाट यो कुरो आइरहेको छ कि कोइराला परिवार विरासत चाहिन्छ, नासो चाहिन्छ, यो चाहिन्छ भन्ने कुरा जब कि उहाँहरू भनेर आजै म सुनिरहेको थिएँ।
सुशील कोइरालाले नै यसपालि पनि यदि महाधिवेशनमा लड्न भ्याउनु भएको भए, उहाँ जीवित रहनु भएको भए त्यही कारणले गर्दा लड्दै हुनुहुन्थ्यो भन्ने खालको विश्लेषण गर्छन् काङ्ग्रेसीहरूले नै।
अनि सुशील कोइरालाको त एउटा के पनि थियो भने उहाँले सधैँ नै पार्टीलाई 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 भनेर महत्त्व दिनुभयो, कुनै पनि पदलाई पार्टीभन्दा माथि ठान्नु भएन। त्यसैले उहाँले राष्ट्रपति पद आएको पनि आफू नहुँदाखेरि पार्टीमा र राष्ट्रपति हुँदाखेरि सक्रिय भूमिका निभाउन पाइँदैन, पार्टीको सञ्चालनमा केही जिम्मेदारी र भूमिका हुँदैन। त्यस कारणले पार्टीको जीवनमा क्रियाशील रहनुको लागि पनि उहाँले रुचाउनु भएन अन्त जानको निमित्त। त्यस कारणले उहाँको त्यो चाहना हुन सक्दछ, अरू साथीहरू केही सल्लाह पनि होला, दबाब पनि होला, र कोइराला परिवारको एउटा त्यो अव्यक्त चाहना कसो हुन पनि सक्छ। तर बाहिर हेर्ने हो भने आजै पनि बिहान म तपाईँहरू कान्तिपुर एफएम सुनिरहेको थिएँ, शेखर कोइरालाजीको अन्तर्वार्ता आइरहेको थियो। उहाँले सिधा भन्नुभयो यो विरासत यो भन्ने कुरा वाहियात कुरा हो, योग्यता र क्षमताको आधारमा कोइराला परिवारकै हामी कोही उठ्यौँ भने पनि योग्यता र क्षमताको आधारमा मतदान गर्नुहोला। हिजो पनि आइरहेको थियो शशाङ्क कोइरालाको, अस्ति पहिलेदेखि पनि आइरहेको छ, उहाँ पनि यो वंशवाद र यो विरासतको मूल्य मान्यताको खिलाफ हुनुहुन्छ। तर पनि कता कताबाट यो आइरहेको छ। मलाई लाग्छ यो एउटा कोइराला परिवारलाई एउटा अपमानित गर्नको निमित्त, कोइराला परिवारलाई एउटा प्रतिरक्षा गर्नको निमित्त, विवश पार्नलाई, त्यहाँ अल्झाउनको निमित्त त यो कहीँ भइरहेको छैन भन्ने शङ्का गर्ने ठाउँ पनि एउटा उत्पन्न भएको
भनेपछि एउटा यो त छ नि, अर्को एउटा मैले बुझ्न खोजेको जस्तै 60-40 को भागबन्डा त छ नि अझै होइन, अर्थात् दुईटा खेमा त छ नि प्रष्टै,
छ। नहुनु पर्ने। यस अघिको अधिवेशन 12औं अधिवेशनको मुख्य नारा नै एकताको अधिवेशन भन्ने थियो र अब यो प्रजातान्त्रिक र संस्थापन भन्ने समाप्त भयो। अब एकै भएर लड्छौँ भन्ने हुन्छौँ हामी भनेर टुँडिखेलमा नेताहरू जम्मा भएर हात उठाएर सुशीलजी शेरबहादुरजीले हात मिलाएर अब एकता, कुनै अब हामी बिच द्वन्द्व बाँकी छैन, कुनै लक्ष्मण रेखा बाँकी छैन भनेर भन्नुभयो। तर निर्वाचन परिणामपछि एउटाले मलाई 40 चाहियो भनेर नछोड्ने, अर्कोले 40 नदिने हो भनेदेखि त मैले सङ्गठन चलाउनै नसक्ने भएँ भनेर आफ्नो सुविधाको लागि उहाँले पनि स्वीकार गरिदिनु, सुशील कोइरालाले पनि 40%, यो एकताको कुरा भयो, म 40% किन दिने भनेर उहाँले अडान लिनुपर्ने ठाउँमा उहाँले पनि त्यो अडान लिन सक्नु भएन, जसले गर्दाखेरि सङ्गठनमा उहाँले अपेक्षित योगदान पुर्याउन सक्नु परिणाम देखिएन।
मनोनित पदाधिकारीमा त्यो आइहाल्यो।
धेरै कुराहरू विभागहरूको गठन उहाँले गर्न सक्नु भएन, गरेकोलाई पनि एक दिन वेबसाइटमा राखेर भोलिपल्ट उहाँ हटाइदिनु भयो।
त तपाईँको
त्यस्तै कैयौँ कुराहरू मनोनितदेखि लिएर कैयौँ कुराहरू साधारण साधारण कुरामा पनि भागभन्डामा लागेको कारणले 12औं अधिवेशनदेखिको यसबिचको समय नेपाली काङ्ग्रेसले गर्नुपर्ने, गर्न सक्ने र गर्ने स्थितिमा पुगेको बेलामा पनि भागभन्डाको कारणले गर्दाखेरि हुन सकेन। र त्यो सम्झौता गर्नु नै गलत थियो, दुइटै नेताले माग्नु पनि गलत थियो र दिनु पनि गलत थियो। उही घुस लिने र दिने दुवै हुन् भने जस्तै र आफ्नो सुविधाको लागि सुशील कोइरालाले सम्झौता गर्नु हुँदैन थियो, भागभन्डालाई स्वीकार गर्नु हुँदैन थियो।
दुवै अपराधी देशद्रोही हुन् भने जस्तो
र शेरबहादुरजीले पनि कि त योग्यता र क्षमताको आधारमा 40को सट्टा 50 पनि हुन सक्थ्यो होला, 60 पनि पाउन सक्नुहुन्थ्यो होला उहाँले। ल सुशीलजीले ल्याएको लिस्ट हेरौँ, मैले ल्याएको लिस्ट हेरौँ, को योग्य र सक्षम छ मूल्याङ्कन गरौँ, त्यो आधारमा निर्णय गरौँ भन्ने किसिमले एउटा पारदर्शी ढङ्गले आएको भएदेखि हुन्थ्यो। तर भागभन्डा पनि के भयो भनेदेखि गलत तत्त्वलाई स्थान दिलाउनको निमित्त अयोग्य व्यक्तिहरूलाई, असक्षम व्यक्तिहरूलाई, पार्टीमा योगदान नभएका व्यक्तिहरूलाई व्यक्ति आफूप्रतिको वफादारीको आधारमा मात्रै अथवा आफ्नो स्वार्थको लागि, आफ्नो गुटको स्वार्थ, व्यक्तिको स्वार्थको लागि मात्रै कति संसदको सिट, समानुपातिको सिट, चुनावकै टिकट पनि पैसाको आधारमा, लेनदेनको आधारमा पनि वितरण भयो, त्यो भागभन्डाको कोटामा पारेर भन्ने पनि आएको छ।
तपाईँको पर्सनल विश्लेषण के रहन्छ कि अबको यो 13औं महाधिवेशनमा हिजो नेताहरूले चाहिँ श्रद्धाञ्जली सभामा पनि केही थोरै सङ्केत गरे, रामचन्द्र पौडेल, शेरबहादुर देउवाहरूले त्यहाँबाट भने कि हामी चाहिँ सर्वसम्मत भएर जानुपर्छ, एक भएरै जानुपर्छ भन्ने खालको सङ्केत दिने कुराकानी गरे, त्यहाँबाट भाषणै गरे।
पार्टीभित्रबाट विरोध भएको छ।
यो तेह्रौँ महाधिवेशनले अहिले तपाईँले भने जस्तो 60-40को आँकडा होस् या अन्य वैचारिक विभेदहरू होस्, एक भएर जाने र नेतृत्व चयन गर्ने सम्म कुरामा सर्वसम्मत भएर सहमतिबाट अगाडि बढ्न सक्ने सम्भावना छ।
त्यो चाहिँ हामी जस्ता शुभेच्छुहरूको चाहना हो कि नेपाली काङ्ग्रेसमा यति धेरै पदहरू छ, आपसमा भागभन्डा गर्नुहोस्, जिम्मेदारी भागभन्डा गर्नुहोस्। पद भनेको त्यो व्यक्तिलाई दिने सम्मान या पुरस्कार मात्रै होइन, एउटा जिम्मेदारी पनि हो। त्यसलाई जिम्मेदारीको रूपमा लिनुपर्छ।
त्यही त, हामी शुभेच्छा र सम्भावनाका कुरा।
लिने मान्छेले कोही संसदीय दलको नेता बन्नुहोस्, कोही पार्टी सभापति बन्नुहोस्, कोही के बन्नुहोस्, कोही के बन्नुहोस्, त्यसरी एक भएर एक ढिक्का भएर जानुहोस् कमसेकम मुख्य मुख्य पदमा। सबै कुरामा त्यसो गर्दाखेरि फेरि तलबाट आएका जुन उत्साहका साथ आएका योग्य व्यक्तिहरू छन्, युवा प्रतिभाहरू छन्, त्यस्ता व्यक्तिहरूले स्थान नपाउने कुरा हुन सक्दछ र मलाई लाग्छ त्यो सम्भावना छैन।
त्यही त, तपाईँको विश्लेषण चाहिँ के छ? सम्भावना छ?
प्रतिस्पर्धा यति गहिरो भएको छ र तलदेखिसम्म नै पुगेको छ यो विभाजन, गाउँ गाउँसम्म पनि, वडा वडा तहसम्ममा पनि सम्म पनि यो स्थिति भएको कारणले गर्दा तत्काल मिलिहाल्न गाह्रो छ।
छिमेकीमै देखिन थाल्यो अब त।
तर नेताहरूले चुनावभन्दा पहिले, मतदानभन्दा पहिले कसम खानुपर्छ सार्वजनिक रूपमा कि अब म जिते पनि हारे पनि म भागबन्डा माग्दिनँ र जिते पनि भागबन्डा दिन्न भन्ने कसम सार्वजनिक रूपमा खानुपर्छ। कार्यकर्ताहरूलाई, जनतालाई आश्वस्त पार्नुपर्छ। किनभने नेपाली काङ्ग्रेसको जिम्मेदारी पार्टीभित्र मात्रै होइन, देशप्रति जनताप्रति पनि जिम्मेदार नेपाली काङ्ग्रेसका नेताहरू हुनुपर्दछ र यसको असर, भागभन्डाको असर जनतामा पनि पर्ने गरेको छ, सिङ्गो राजनीति प्रणालीमा परेको छ नेपाली काङ्ग्रेसको समस्याको असर। त्यस कारणले अलिकति जिम्मेदारी बोधका साथ अलिकति उदार भएर, अलिकति अहिलेको घेराभन्दा माथि उठेर त्यो देखाउनु पर्ने आवश्यकता छ। किनभने रामचन्द्र पौडेल पनि, शेरबहादुर देउवा पनि आफ्नो ज्यान समेत बाजी लगाएर आन्दोलनमा लाग्नुभएको नेताहरू हो, जेल बस्नुभएको नेता हो। म स्वयं उहाँहरूसँग जेलमा, सेन्ट्रल जेलमा, भद्रगोल जेलमा पटक पटक बसेको छु र उहाँहरूमा जुन एउटा पार्टीको लागि, सिद्धान्तको लागि, देशको लागि, प्रजातन्त्रको लागि, जनताको लागि सम्पूर्ण कुरा त्यागेर बलिदान हुन तत्पर भएका नेताहरू अहिले सजिलो अवसर आउने बित्तिकै ती प्रतिबद्धता, आफूले देखेका देखाइएका सपनाहरूको विपरीत जुन आचरण र व्यवहार प्रदर्शन भइरहेको छ, जुन कमी कमजोरीहरू उहाँहरूबाट देखिएको छ, यो साँच्चै नै कार्यकर्ताहरूले अथवा उहाँहरूलाई अलि नजिकबाट हेरिराखेका मान्छेहरूले कहिले नसोचेको कुरा उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। त्यसैले एकपल्ट आफूलाई निहालेर, आफ्नो अतीतलाई निहालेर र जनताले गरेका अपेक्षाहरूलाई बुझेर कमसेकम बीपी कोइराला जस्ता नेताहरूले देखेका सपनाहरूलाई, जुन शिक्षा दीक्षा उहाँले जसबाट उहाँहरूले हासिल गर्नुभयो, त्यसलाई ध्यानमा राखेर अगाडि बढ्ने हो भनेदेखि नेपाली काङ्ग्रेस सुध्रिन पनि फेरि धेरै समय लाग्दैन।
र त अब नेपाली काङ्ग्रेसमा अहिले गैर काङ्ग्रेसीहरूले कस्तो पनि भन्छ भने नेपाली काङ्ग्रेसमा नेतृत्वको अब अभाव छ। जुन तहका राष्ट्रिय राजनीतिमा होस् या काङ्ग्रेसीले मान्ने कुरामा होस् अर्थात् गैर काङ्ग्रेसीले मान्ने कुरामा होस्, जुन तहका नेताहरू थिए, बीपी कोइरालादेखि लिएर किसुनजीदेखि लिएर गणेशमान सिंहदेखि लिएर गिरिजाप्रसाद कोइरालासम्म आइपुग्दा त्यो तहका नेताहरू अब छैनन्, नेपाली काङ्ग्रेसलाई हाँकेर लिएर जान सक्ने भन्ने खालका विश्लेषण पनि गर्छन्।
नेतृत्व त भने बितेको नेतृत्वप्रति मान्छेको त्यो मूल्याङ्कन हुन्छ र वर्तमानको त्यो ढङ्गले मूल्याङ्कन गर्नु पनि हुँदैन, पछि फुर्किने पनि सम्भावना हुन सक्दछ। अहिले नेताहरूलाई हामी अक्षम अयोग्य भन्छौँ, तर यिनीहरू नरहेको अवस्थामा बरु ती पो थिए भनेर हामीले सोच्ने गर्छौँ। सुशील कोइरालाकै सन्दर्भमा सुशील कोइरालाले पार्टी चलाउनु होला र यस्तो व्यक्तिबाट पनि पार्टी चलाउँछ भनेर नभन्ने मान्छे थिएन। तर आज हेर्ने हो भने उहाँको निधनमा हेर्ने हो भने जुन देखियो, शोकको लहर देखियो, उहाँप्रति जुन एउटा श्रद्धा देखियो, त्यसले पनि के देखाउँछ भनेदेखि केही अलिकति मात्रै राम्रो काम गर्ने हो भनेदेखि पदमा नबसे पनि, पदमा बसे पनि नबसे पनि पद भन्ने कुरा गौण हुन्छ। सुशील कोइरालाले सम्मान पाएको प्रधानमन्त्री भएको कारणले, पार्टी सभापति भएको कारणले सम्मान पाएको होइन। अहिले उहाँले जुन सादा जीवन देखाउनु भयो, आफ्नो मूल्य मान्यताप्रतिको प्रतिबद्धता उहाँले देखाउनु भयो, आफ्नो सोचाइप्रति सकेसम्म सम्झौताहरूसँग नगर्ने, वैचारिक कुरोमा सम्झौता उहाँले नगर्ने, राष्ट्रियताको मामलामा सम्झौता नगर्ने जुन एउटा अडान लिनुभयो उहाँले, त्यसले गर्दाखेरि उहाँले सम्मान पाउनुभएको हो र उहाँले पाएको सम्मानको अगाडि उहाँ पदको कुरा गौण भयो। त्यसैले यो यथार्थ देखिरहेका नेताहरूले सानो सानो कुरा झिँगेदाउमा अल्झिने सट्टा अहिलेको सन्दर्भमा पनि एउटा दिशाबोध गराउनु पर्ने आवश्यकता छ। त्यस्तै नेपाली काङ्ग्रेसमा नेतृत्वको सङ्कट हुन्छ जस्तो मलाई लाग्दैन।
अहिलेका नेताहरूका क्षमताबारे विभिन्न शङ्काहरू, प्रश्नहरू, अलिकति असन्तुष्टिहरू देखिन्छन्, तर जिम्मेदारी नपाएका थुप्रै युवा पुस्ताका नेताहरू म देखिरहेको छु काङ्ग्रेसभित्र, जो कुनै पनि पार्टीका नेताहरूसँग क्षमताको, योग्यताको, क्रियाशीलताको हिसाबले सामना गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने हैसियतमा युवा नेतृत्वहरू छन्।
अब अन्तिममा छोटो समय छ हामीलाई भनिदिनु, जस्तै नेपाली काङ्ग्रेसको एउटा क्रक्स भनौँ न, मूल मर्म नेपाली काङ्ग्रेस भनेर चिन्दा, नीतिका हिसाबले चिन्दाखेरि राष्ट्रियताका कुरा, समाजवादका कुरा, प्रजातन्त्रका कुरा, त्यसको बहस खोइ। अनि अहिले जिल्ला अधिवेशनमा जाँदा, नगरमा जाँदा, जनतासम्म जाँदाखेरि राजनीतिक आर्थिक नीतिहरूमा खोइ कहाँ के छलफल भयो, के सुझावहरू आए, के पनि भएन नि,
भएन भएन भएन, यो गर्नु पर्थ्यो। अझ यसैको लागि महासमिति भन्ने संस्था निकाय छ काङ्ग्रेसभित्र, तर त्यसको बैठक प्राय गरिँदैन। वैचारिक सन्दर्भमा छलफल गर्नकै लागि हो, तर त्यो बैठकै नेताहरूले गरिरहेका छैनन्।
वैचारिक गतिविधि नै छैन त्यसो भए महाधिवेशनमा,
र नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो कमजोरी नै यसको अपारदर्शिता हो। आफ्नै विधान र आफ्नै निर्णयहरूको पालना नगर्नु हो। निर्णय हुन्छ, निर्णय गरेको भोलिपल्ट त्यसको विरोध गर्न थाल्छन्, विपरीत आचरण गर्न थाल्छन्। अनुशासनहीनता त्यतिकै छ र जसले अनुशासनहीन काम गर्छ त्यसलाई कारवाही गर्ने कुनै तागत, आँट अथवा त्यो परिस्थिति त्यो सङ्गठनभित्र भइरहेको छैन। एउटा राजनीतिक पार्टी आजको समयमा जसरी चल्नुपर्ने हो त्यसरी सञ्चालन हुन सकिरहेको छैन। व्यवस्थापकीय पक्ष नेपाली काङ्ग्रेसको धेरै ठुलो कमजोरी हो। जस्तै अहिले नै संविधानकै सन्दर्भमा काङ्ग्रेसका कार्यकर्ताहरूले चित्त बुझाउन सकिएको छैन। काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो, काङ्ग्रेसका अधिकांश मूल्य मान्यताहरू त्यसमा भएका समावेश भएका मूल्य मान्यता अधिकांश काङ्ग्रेसले अगाडि बढाइराखेको कुरा हो। तर काङ्ग्रेसकै कैयौँ कार्यकर्ताहरूलाई संविधान चित्त बुझिरहेको छ, कैयौँ प्रश्न अनुत्तरित छ उनीहरूको दिमागमा। संविधान नै नबुझेको कारणले पनि मधेसमा त्यत्रो आन्दोलन भयो, जसमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि पार्टीप्रति असन्तुष्ट व्यक्त गरे। यहाँसम्म एक सानो उदाहरण दिउँ, नेपाली काङ्ग्रेसले जन्मकालदेखि नै राष्ट्रियता, प्रजातन्त्र अथवा लोकतन्त्र भनौँ, समाजवादलाई आफ्नो आधार बनाइआएको हो। संविधानको प्रस्तावनामा समाजवाद शब्द राखिएको छ, तर यो समाजवाद शब्द भन्दाखेरि त यो कम्युनिस्टहरूले ल्याएको, कम्युनिस्टको मान्यतालाई हामीले स्वीकार गरौँ भन्ने कैयौँ काङ्ग्रेस कार्यकर्ताहरू मैले देखेँ।
त्यो बुझाइ छ।
प्रजातान्त्रिक संविधान, प्रजातान्त्रिक समाजवाद भनेर जोडिनु पर्थ्यो, तर किन प्रजातान्त्रिक शब्द त्यहाँ छुट्याइयो? यसले कम्युनिस्टलाई बल पुर्यायो, कम्युनिस्टको दर्शन हो भनेर भनियो। जबकि नेपाली काङ्ग्रेसका दस्तावेजहरू हेर्नु हो भनेदेखि धेरै पछाडि मात्रै प्रजातान्त्रिक भन्ने शब्द जोडिएको छ, सुरुदेखि समाजवाद मात्रै शब्द छ। उसका नाराहरूमा हेर्ने हो भनेदेखि, बीपी कोइरालाका भाषण र लेखहरूमा हेर्ने हो भनेदेखि र प्रस्तावनामा पनि लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर भनिएको छ। त्यसैले यो कुराहरू, विचारका कुराहरू, आफैले अङ्गीकार गरेका विचार र मूल्य मान्यता पनि हाम्रो होइन, फलानुको हो, हाम्रा नेताहरूले ग्रहण गरिदिए भन्ने कार्यकर्ताहरूमा त्यो भ्रम छ। त्यो भ्रम चिर्न सकिरहेको छैन नेतृत्वले, आफ्नै उपलब्धिलाई पनि पुर्याउन सकेको छैन जनताको बिचमा।
हवस् त, समय सकियो हाम्रो,
धन्यवाद छ तपाईँलाई, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार हरिहर बिरही। उहाँसँग हामीले नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन र यससँग जोडिएका राजनीतिक प्रश्नहरूका विषयमा विचार विश्लेषण गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।